तिब्बतमा बुद्ध भिक्षुहरूको बिचमा बुद्ध सशरीर रूपमा आएर दर्शन दिनुहुन्छ भनेर पनि हामीले पढ्छौँ, सुन्छौँ।
तिब्बतमा कुनै एउटा गोप्य ठाउँ छ मोनेस्ट्रीमा, बुद्ध पूर्णिमाको दिनमा बुद्ध आएर सशरीर दर्शन दिनुहुन्छ। दर्शन मात्रै दिनुहुन्न, प्रवचन दिनुहुन्छ। आफूले नदेखेसम्म बुझ्न गाह्रो हुन्छ नि, त्यो मलाई देखाइदिनु।
कहिलेकाहीँ तपाईँलाई पनि भगवान्ले सशरीर दर्शन दिनुहुन्छ?
अनेक शरीर लिएर भगवान्ले मलाई बचाउनु भएको छ। तिम्रो किताबमा तिमीले पढ्नु। अहिले पनि म माथि धेरै खतरा छ, धेरै खतरा छ, रक्षा गरिराख्नु भएको छ।
अहिले पनि खतरा छ है स्वामी?
त मलाई नभए त म धेरै पहिले नै मरिसकेको हुन्थेँ।
अब तिब्बतमा बुद्ध भिक्षुहरूको बिचमा कहिलेकाहीँ बुद्ध सशरीर रूपमा आएर दर्शन दिनुहुन्छ भनेर पनि हामीले पढ्छौँ, सुन्छौँ। त्यस्तै अब तपाईँ पनि अहिले पनि भगवान्सँग डाइरेक्ट कनेक्सनमा हुनुहुन्छ भनेर सुन्छौँ हामीले, होइन?
होइन, त्यो भगवान्ले नै हामीलाई बताउनु भयो कि तिब्बतमा कुनै एउटा गोप्य ठाउँ छ मोनेस्ट्रीमा, बुद्ध पूर्णिमाको दिनमा बुद्ध आएर सशरीर दर्शन दिनुहुन्छ प्रत्येक वर्ष।
शरीरमै।
प्रत्येक वर्ष एक भेरी एडभान्स सिकरहरूको बिचमा, लामाहरूको बिचमा जो धेरै एडभान्स छ, त्यसमा एउटा लिमिटेड नम्बर छ जति एलाउड छन्। त्यसमा कोही मऱ्यो भने मात्रै नयाँ मान्छे थप्न पाउँछ। त्यो नयाँ मान्छे थप्नलाई पनि बाँकीले चाहिँ एप्रुभल दिनुपर्छ, होइन? त्यो सबैले एप्रुभ गरेको मान्छे थप्न पाइन्छ, नभए नयाँ मान्छे आउन पाउँदैन। त्यो एप्रुभ त्यो बेलादेखि चलिआएको परम्परा हो, हजारौँ वर्षदेखि। कोही मऱ्यो भने मान्नु 100 जनाको अनुमति छ भने एकजना त मर्छ मान्छे, मऱ्यो भने बाँकी 99ले डिसाइड गर्छ कसलाई इन्क्लुड गर्ने, होइन? त्यस कारण यो परम्परा हजारौँ वर्षदेखि चलिआइरहेछ। बट the limited people, के सबै मान्छेको त्यो क्षमता हुँदैन, सबै मान्छेलाई त्यो बुझ्न पनि they are not qualified for that. त्यो दिन बुद्ध पूर्णिमाको दिन, अब म यो मैले भनिराखेको होइन, ओशोकै किताबमा मैले पढेको हो, बुद्ध पूर्णिमाको दिनमा बुद्ध सशरीर त्यहाँ चाहिँ आएर प्रवचन दर्शन दिनुहुन्छ। दर्शन मात्रै दिनुहुन्न, प्रवचन दिनुहुन्छ है। ओशोले भन्नुभएकै किताबमा पढाएको हो मैले। म त्यहाँ पुगेको छैन त्यस्तो ठाउँमा, तर मैले चाहिँ यो त्यो भगवान्को पढेपछि मलाई धेरै ओहो धेरै उत्सुकता भयो यस्तो कुराहरूमा। यङ जीवनमा खास गरी जुन बेला म पढाएको थिएँ त्यो बेला म एकदम यङ थिएँ, अझ उत्सुकता हुन्छ। मलाई धेरै उत्सुकता भएपछि मलाई चाहिँ भिजनमा त्यो भगवान्ले देखाइदिनु हो त्यो ठाउँ जहाँ कि बुद्ध चाहिँ आएर प्रवचन दिनुहुन्छ। त्यस कारण मलाई त्यसमा 100% त्यो कुरा बुझेँ मैले, होइन? आफूले नदेखेसम्म बुझ्न गाह्रो हुन्छ नि, त्यो मलाई देखाइदिनु भयो भगवान्ले।
स्वामीजी, कहिलेकाहीँ तपाईँलाई पनि भगवान्ले सशरीर दर्शन दिनुहुन्छ?
के होइन, सशरीर त हेर्नुहोस् गाह्रो छ।
भगवान्
सशरीर अनेक शरीर लिएर भगवान्ले मलाई बचाउनु भएको छ। त्यो मेरो किताबमा तिमीले पढ्नु, होइन? आफ्नो शरीर लिएर होइन, धेरै पटक उहाँले मलाई खतराबाट बचाउनु भएको छ।
कहिले
अहिले पनि म माथि धेरै खतरा छ, होइन? अहिले उहाँकै सहारामा म बाँचिराखेको छु, होइन?
अहिले पनि खतरा छ है स्वामी?
धेरै खतरा छ। अहिले जुन हामीले गएर क्याम्प गरेर आएँ खोपलीमा, एकदम महाराष्ट्रमा पुनाको नजिकमा, होइन? त्यसले खतरा धेरै बढाएको छ, धेरै बढाएको छ। तर भगवान् चाहिँ हुनुहुन्छ र उहाँले नै कुनै न कुनै रूपमा रक्षा गरिराख्नु भएको छ। त मलाई नभए त म धेरै पहिले नै मरिसकेका हुन्थेँ। खतरा त छ। त्यो गुरुले मेरो किताबमा त्यसमा पढ्दा मैले लेखेकै छु, 3 चोटि 4 चोटि त उहाँले अरू शरीरमा आएर मलाई मद्दत गर्नुभएको छ, तर भगवान्को आफ्नै शरीरमा चाहिँ होइन। मैले चिन्नै नसकेको त्यो घटना घटेपछि अनि मलाई आश्चर्य लाग्यो, होइन? यो कसरी आयो कोही मान्छेलाई। जस्तो एकचोटि मेरो सामान छुट्याएको थियो, तिमीले पढायो होला बसमा, होइन, रक्सौलमा। त्यो एकजनाले दुईजनाले आएर मोतिहारीसम्म मलाई गाडीमा ल्याएर, त्यत्रो बेला आफ्नो गाडीमा बिहारमा त्यस्तो कसले गर्छ, होइन? मलाई त्यो बसमा जन्म सामान छुट्याएको थियो, पैसा सबै सामान छुट्याएको थियो, पैसा सिसा सबै त्यसैमा थियो ब्यागमा, त्यसले त्यहाँसम्म ल्याएर पुऱ्याइदियो, होइन? अनि मलाई बडा आश्चर्य लाग्यो, बिहारमा नर्मली नचिनेको मान्छेलाई पेट्रोलको पैसा पनि नमानेन उसले, पेट्रोलमा हालिदियो, त्यत्रो दिन ल्यायो, त्यो कसले गर्छ त्यो? तिमीलाई 100 किलोमिटर आफ्नो गाडीमा ल्याएर सित्तीमा कसले गर्छ? असम्भव, होइन? पछि मैले उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ म थिएँ भनेर त कहिले भन्नु भएन। के भन्नु भने जब तुमको जरुरत पड़ेगी तो सहायता हो जाएगा, यस्तो घुमाइदिनु भयो कुरा। पछि मैले थाहा पाएँ यो भगवानै हुनुहुन्थ्यो, अर्कै रूपमा उहाँले आएर मलाई यस्तो 3-4 चोटि मलाई जोगाउनु भएको छ। एकदम दुःख परेको बेलामा एकचोटि गुन्डाहरूले पिट्न लागेको थिएँ यहाँ, त तिमीले त्यसमा पढ न।
प्रहरी भएर बचाएको।
त्यो मलाई मात्रै होइन, गुरुले धेरैले बचाउनुहुन्छ, तर आफ्नै शरीरमा आउनुहुन्न। कुनै उहाँले त कुनै शरीर पनि धारण गरिदिन सक्नुहुन्छ एकछिनको लागि। आफ्नै शरीरमा आयो भने हल्ला हुन्छ, अर्कै अर्कै हुन्छ, उहाँले कुनै शरीर धारण गरिदिनुहुन्छ सानो समयको लागि। यस्तो चाहिँ मलाई मात्रै होइन, तिमीहरूलाई सबैलाई केही न केही भइरहेको हुन्छ, त हामी चिन्दैनौँ, हामीलाई थाहा हुँदैन। म पनि कहाँ चिन्थेँ, मैले त पछि भगवान्सँग सोधेँ, अनि भगवान्ले चाहिँ घुमाइदिनु भयो। उहाँले के भन्नुभयो भने तिमीलाई जब जरुरत पर्छ, खतरा हुन्छ, सहायता आइपुग्छ भनेर घुमाइदिनु भयो। पछि मैले अरू अरू गुरुलाई सोद्धाखेरि होइन त्यो तिम्रो गुरु नै थियो भन्नुभयो, त्यो गुरु नै थियो